तिनका बारेमा सोच्दा होस् चाहे तन्द्रामा, तब सोचाइ सपनाको अर्धरूप लिन खोज्छ। ती आएका हुन् या चाहे सुरु सपनामा नै ती देखिएका हुन्, ती मूर्तरूप मेरो अगाडि पर्थे। आँखी झ्यालको मैनबत्तीको टुक्रा प्याट्ट प्याट्ट गरेर निभ्न थाल्यो। सायद तन्द्रामा त्यो चड्केको आवाज सुनेको थिएँ क्यार। त्यसैले होला टाढा कतै अटोमेटिक फायर गरेको जस्तो लाग्यो। सपनामा मनले भन्यो, सायद बर्लिनको गल्लीको युद्ध हो, जब थियोडोरामाथि बलात्कार भएको थियो। पटपट पटपट गोलीको वस्त्र। म डराएको एकदम थिइनँ। चेतना पनि यसरी अवलुप्त थिएन कि कौशीको कोठामा सुतेको छु भन्ने सम्झना मलाई नभएको होस्। तर अरू थोक सबै अस्पष्ट थिए। नेपाल र त्यहाँ पर्खेर बसेकी लक्ष्मीया हालैकी रेवा केवल स्पष्ट थियो। मस्तिष्कको केही भने हिटलरको तस्बिर मैले पढेका किताब र खोरन्डेले भनेका कुराहरूबाट एक एक रेखा गरेर खिचिएका अति स्पष्टम तस्बिर। यदि हिटलर आफ्नो बुरुसे जुङ्गा अलग पारेको र निधारमा तेस्रो खस्ने गरी कोरेको कपाल, कोटको पाखुरामा स्वस्तिक चिन्ह अङ्कित भएको बिन्चेज र पेटी आफ्नो दाहिने हात अगाडि लम्ब्याएर हेल भन्ने मुद्रामा छालाको लेगिङ्स र बुटका साथ मेरो सामुन्ने उभिएको भए म आश्चर्य मान्ने थिइनँ, किनभने त्यही तस्बिर त म रातभरि देखिरहेको थिएँ। अचानक एकचोटि बत्तीले गरेको चटचट शब्द थामियो। कोठा अँध्यारो भयो। मस्तिष्कमा पनि कालो लेपियो। मुसाको हिँडाइ पनि हठात थामियो। गन्ध नाकमा बिलाएर गयो। भुसुक्क निदाएँ क्यार। मनमनमा लाग्यो निदाएँ र लाग्यो सपना देखिरहेको छु। तल उम्लिरहेका बादलका उप हिटलर आफ्नो चुस्त मिलिट्री चालले हिँडिरहेको थियो। मैले सोधेँ, आत्मा हो हिटलरको? हिटलर त मरिसकेको छ। सन्तुष्टि, आत्मविश्वास र कर्मदक्षताको साक्षात रूप थियो हिटलर। आफ्नो मृत्यु उपरान्त त्यस चालमा मेरो लट्ठिएको विमुग्ध आँखाले त्यसको प्रत्येक भावभङ्गीलाई लक्ष्य गर्न थाल्यो। लाग्यो यो धेरै बेरसम्म त्यसरी नै हिँडिरह्यो पूर्व दिशापट्टि, अनि हठात उभियो एउटा बृहत द्वार अगाडि जसका ठूला ठूला फलाम पाता र किला ठोकिएका बाक्ला ढोका बन्द थिए। ढोका अगाडि थामिनु पर्दा हिटलर किञ्चित अधीर भएको जस्तो लाग्यो। त्यसै बखतमा बुढो कण्ठध्वनि सुनियो, भगवान! एउटा अत्यन्त दुब्लो बुढो दारीवाल व्यक्ति भुइँमा लडेर कराइरहेको थियो, आफ्नो कृश पाखुरालाई बीच बीचमा उठाएर। मेरो मनले भन्यो, यहुदी हो यो। अनि झल्यास्स सारा कुरा सपनामा हो कि विपनामा कल्पना हो स्पष्ट भयो। स्वर्गको अवरुद्ध द्वारका अगाडि प्रवेशमाथि उभिएका थिए हिटलर। द्वार खुल्ने प्रतीक्षामा नबोलेर तल पर्खिनु पर्दा केही रिसको अनुहार बङ्ग्याएर र एउटा यहुदी दिन यहुदी पनि उभिएको थियो आर्तनाद गर्दै। सपना भने पनि विपना भने पनि यी सब वृत्तान्त मैले त्यस समय स्पष्ट देखेको जस्तो लागे तापनि थिए ती मेरा मथिएको मस्तिष्कको मानचित्र, कल्पनाका तस्बिर। यहुदी बार बार कराउँथ्यो नाके स्वरमा, म हिटलरको बन्दी शिविरमा जिउँदै पोलिएको व्यक्ति हुँ, स्वर्ग प्राप्तिको अधिकारी। के त्यो दिन व्यक्ति स्वर्गको साँच्चै अधिकारी थियो, जो आफ्नो दाबीको प्रमाण केवल यति मात्र भन्थ्यो कि त्यो 60 लाख यहुदीका साथ मारिया थियो, केवल यहुदी जातिमा जन्मेकाले? मेरो मनको शङ्का होला, बन्द द्वारबाट गहिरो आवाज आयो, तँ होइनस् कालो बजार गर्ने? तर म नै हुँ पोलिएको सामूहिक चितामा, हिटलरले जलाएको चितामा। तँ नै होइन भतिजीसँग सम्भोग गर्ने? तर त्यो त क्याम्पको करमा परेर। भगवान! होइन होइन, आफ्नो घरैमा काम वासना उत्तेजित भएर पियानोको स्टुलबाट झारेर आफ्नै भतिजीको मुहाई खाएको होइन? तर भगवान, यो के अन्याय? के म मारिइन? के मेरो अकाल मृत्यु भएन हिटलरको हातबाट? के तैँले कुनै छिमेकको सहायता गरिस्? तर म त मारिएँ हिटलरद्वारा। के तैँले तँद्वारा 10वटा ईश्वरीय आज्ञा, अनुज्ञा, ईश्वरादेश मध्ये कुनै पनि एक अभङ्ग रहे? प्रत्येक प्रश्नको चोट खाएर यहुदी झन झन लट्रिँदै गयो।
त्यसको शीर्ण हात झन झन झुक्न थाल्यो। मुन्टो धुलोमा गाडेर रालले हत्तपत्त स्वरमा क्षीण बानी निकाल्दै भन्न थाल्यो, तर भगवान, म हिटलरको हातबाट अत्याचारका साथ मारिए। ढाड भाँचिएको कुकुरले गल्लीमा आफ्नो शरीरको पछिल्लो हिस्सालाई लतार्दै लेग्रो तानेर कराएको जस्तो उसको कण्ठध्वनि थियो। कसैले उसपट्टि ध्यान दिएन। हिटलरले रोदन मिश्रित आदेशको स्वरमा भन्यो, धेरै भो म यहाँ उभिएको। एकछिन त्यहाँको हलचल थामियो। भित्रबाट पहिले केही ध्वनि आएन। लाग्यो हिटलरको स्वरले स्वर्गलोकको सारा काम एकछिन ठप्प भयो। त्यस समयको मेरो तीव्र उत्सुकतामय व्यग्र प्रतीक्षाको अझै सम्झना छ। म केवल आँखा र कान मात्र भएको थिएँ। त्यहाँको स्तब्धता बाक्लो फलामे पत्र उप्किएको जस्तो गरेर पट्ट फुट्यो। ढोकाभित्रबाट कुनै सनातन व्यक्तिको गम्भीर बानी सुनियो। को? हिटलर चरम निष्ठुरताको अपरिमेय दृष्टान्त। हिटलर करायो, म निष्ठुर? त्यो कस्तो विवेक हो? देवलोकको या भनौँ बिल्कुल नासम्झीपन। म निष्ठुरतालाई घृणा गर्छु। म आफ्नो साथ कवच जस्तो सदा सर्वदा कृष्णको गीतालाई लिएर हिँड्छु। बडो भर दिन ग्रन्थ आत्मालाई टेवा दिने, किनभने उसले मानव मनको संशय र दुविधालाई निर्मूल पार्छ। संशय घातक तत्त्व हो। मैले मनमनै भने, संशयात्मा विनश्यति। कसलाई होला मलाई भन्दा बढी खाँचो गीताको? मलाई गीताको मापले जाँच्नुपर्छ। अरू माप या न्याय मेरो लागि उपयुक्त छैनन्। यो कस्तो तिम्रो प्रमाण? गीताको यस्तो असमयमा दुहाई। गीताको कहिले पनि असमयता छैन। स्थान र कालका बन्धनबाट मुक्त चिरञ्जीवी सत्य छ त्यसमा। जीवनमा त्यो मेरो आदर्श र सम्बल थियो। मृत्युपछि त्यही मेरो सर्वोच्च पदको अधिकारको प्रमाण पनि। हिटलर, तिमीले आफ्नो अमानवीय निष्ठुरताको प्रतिवादमा केही भन्न सकेनौ। म निष्ठुर होइन कदापि। निष्ठुरता एउटा भावावेग हो, उत्तेजनापूर्ण क्रिया, जसबाट म मुक्त भन्ठान्छु आफूलाई। यथार्थमा म दयाबाट पनि मुक्त छु, किनभने दया पनि भावना प्रधान तत्त्व भएकोले मैले त्यसलाई विष जस्तो त्यागेको छु। किनभने गीता सर्वश्रेष्ठ ग्रन्थ हो। दैवतत्त्वविहीनको धर्म प्रतिपादित छ त्यसमा। सांसारिक कर्म गीताको कर्म हो। त्यो एउटा त्यस्तो महान आध्यात्मिक ग्रन्थ छ जसलाई आआफ्नो अखण्डीयताका लागि धर्मशास्त्रीहरूले ईश्वरको भर पर्नु पर्दैन। कृष्ण र अर्जुनको कथा एउटा रूपक मात्र हो। सोद्देश्य लेखिएको नीतिकथा एउटा आख्यान हो। ईश्वर भनेको उत्तेजनारहित मानव हो। लिप्सामुक्त, स्पृहाबाट मुक्त व्यक्ति मानव त्यस्तो ईश्वर हो जो आसक्तियुक्त छ। मानव र ईश्वरमा फरक अर्को यसले पनि छ, या भनौँ त्यही कारणले नै कि एउटा सामर्थ्यहीन छ, अर्को सामर्थ्यवान। राजनीतिमा लागेको व्यक्ति अरू पेसाका मानिसभन्दा झन बढी शक्तिको पथको यात्री हुन्छ। उसको अनुसन्धान शक्ति त झन बढी शक्ति हो। त्यसो हुनाले गीता राजनीतिज्ञहरूका लागि अमरवाणी भएको छ। उनीहरूका लागि यो विज्ञानको ग्रन्थ हो। यस ग्रन्थले भन्दछ, मानिस र शक्ति प्राप्तिको उसको लक्ष्यका बीचमा पहाड जस्तो अडिएर रहेको हुन्छ स्वयं त्यस मानिसको आसक्ति। अरू कुरा शक्ति प्राप्तिबाहेक राजनीतिका लागि हेतुहीन हुन्छन्, एकदम निरर्थक। साँच्चै भन्ने हो भने अरू कुरा शक्तिको पथमा अग्रसर हुने व्यक्तिको घोडाको जन्जिर हुन्छ। दया, माया, दानीभाव, मानवता, प्रेम या तिनको विपरीत भावना घृणा, निष्ठुरता। यदि कसैको प्रेमले या घृणाले या निष्ठुरताले नै कसैलाई मार्छ भने त्यो नरहत्या हो, पाप। किनभने त्यस हत्याको क्रिया प्रेमको आसक्तिमा, घृणा र निष्ठुरताको उत्तेजना र उन्मादमा सम्पन्न भएको हुन्छ। तर यदि त्यही हत्या आसक्तिरहित छ भने युद्धको लाखौँ लाख प्राणीको हत्या पनि अवैयक्तिक छ भने अवैयक्तिक, किनभने हत्याराको वैयक्तिक आसक्ति मुछिन गएको छैन त्यसमा भने त्यो धर्म सम्मत पुण्यवान कार्य हुन जान्छ। यस कुराको मलाई सम्झना छ। मैले त्यस बखतमा सोचे, न्युरेमबर्गकै र्‍यालीमा उभिएको हिटलर हो यो? वाणीमा जादु भएको वाणी नेता त्यहाँ सायद उसको वक्तृताले श्रोताहरूमा उन्मादको ज्वार ल्याउँथ्यो। यहाँ भने स्वर्गको शून्य तोरण मार्गको सम्मुख हिमालयको टाकुराको हिउँ उठेको जस्तो ध्वनि कण्ठबाट निस्किरहेको छ। चिसो मुटु छोड्ने। तल पथधुलीमा मानवकारको एउटा ध्वाँसे थाङ्ने थुप्रो तेर्सिरहेको थियो। त्यही बुढो यहुदीको निश्चेष्ट, दीन र नितान्त परास्त आकार। मलाई त्यसबखतमा हिटलरको तर्क अप्रासङ्गिक एकदम लागेन। विस्मय भएँ र सुग्रतासँग सुनिरहेँ। मुटुमा हिँडेको चिसो कप कफी लिँदै ढोकाभित्रबाट हिटलरको हिमप्रपात बानीलाई बीचमै काट्दै ध्वनि आयो, के हिटलर शक्ति र अझ बढी शक्तिको अनुसन्धान आसक्ति होइन?